यति धेरै बिरामीको हेयर ट्रान्सप्लान्ट गर्दाखेरि हजुरलाई एकदमै सम्झिन लायक कुनै एउटा त्यस्तो इन्सिडेन्ट कुनै बिरामीसँग?
I have a incident. मैले कहिले नै नबिर्सिने। Probably out of your hair transplant journey कुन सम्झिन्छौ भनेर भन्यो भने म मर्ने बेलामा पनि एउटा पेसेन्ट सम्झ्यो भने त्यो एकजना पेसेन्ट सम्झिन्छु होला। एकजना रसुवाबाट आउनुभएको एकजना बहिनी, 13 वर्षको बहिनी हुनुहुन्थ्यो। उहाँको चाहिँ सानोमा चाहिँ जलेर एउटा साइडको चाहिँ कपाल पुरै नै गएको थियो र उहाँलाई मैले एक पैसा पनि लिइनँ, चार्ज पनि गरिनँ। र एउटा फिमेलको लागि हाम्रो समाजमा बिहादेखि लिएर धेरै स्कुलमा गिज्याउनेदेखि धेरै कुराको लागि चाहिँ त्यो कुरा अप्ठ्यारो हुन्छ। र फेरि अब 13 बिफोर 18 त मैले कन्सेन्ट पनि लिन पर्यो। म तिमीलाई फ्रीमै गरिदिन्छु, तर तिमीले चाहिँ आफ्नो बुवा मुवालाई चाहिँ लिएर आऊ भनेर मैले कन्सेन्ट लिएर नै ट्रान्सप्लान्ट गरिदिएको थिएँ। र पछि ऊ 4-5 वर्ष पछाडि मलाई भेट्न आउँदा यस्तै यस्तै आर्टिफिसियल एउटा प्लान्ट लिएर आएको थियो। And every time she comes, ऊ पनि इमोसनल हुन्छ, म पनि इमोसनल हुन्छु। एन्ड सी त्यो ह्याप्पीवाला इमोसन्स कि। अनि त्यो चाहिँ प्रोभाब्ली नोटवर्दी भन्यो भने त्यो एकजना भन्छु। बाँकी त my first patient होइन, but there are few patients, कोही पेसेन्टलाई चाहिँ कपालै नभएको कारणले गर्दाखेरि डिप्रेसनमा ब्याचलर कलेजै जोइन नगरेको, त्यस्तो इन्सिडेन्ट्सहरू पनि I have felt it.